यज्ञद्वारा तृप्त भएका देवताहरूले तिमीलाई इच्छित भोग्य वस्तुहरू प्रदान गर्नेछन्, तर जो तिनीहरूद्वारा प्राप्त वस्तुहरू बिना प्रतिदान भोग गर्छन् तिनीहरू चोर सरह हुन्छन्। गीताको तेस्रो अध्यायको 12औं श्लोकमा भगवानले यही भन्नुभएको छ। साथीहरू, हिन्दू धर्ममा प्राचीन कालदेखि नै दानलाई विशेष महत्त्व दिइएको छ र सबैभन्दा ठूलो दान भनेको अन्नदान हो। यस दानको कारणले गर्दा महाभारतको महत्त्वपूर्ण पात्र सूर्यपुत्र कर्णलाई स्वर्गमा खाना नपाएर भोकै बस्नु परेको थियो। यस्तो भनाई धार्मिक मान्यतामा पाइन्छ। हो, त्यही कर्ण जसले आफ्नो शरीरबाट सुनको कवच र कुण्डल समेत छुट्याएर दान दिएका थिए, तर सुनको दान दिएर पनि उनले स्वर्गमा भोजन प्राप्त गर्न सकेनन्। यो कथालाई विस्तृतमा सुनाउनु अघि म तपाईहरूलाई बताउन चाहन्छु कि आजको भिडियोमा हामी 16 श्राद्ध अर्थात् पितृपक्षको दिनहरूमा सुन्नुपर्ने पितृसँग जोडिएका केही महत्त्वपूर्ण पौराणिक कथाहरू सुन्छौँ। हिन्दू धर्म ग्रन्थहरूमा भएका यस्ता कथाहरूले पितृपक्ष र श्राद्धको महत्त्वको बारेमा उजागर गरेको छ। यी कथा सुन्दा हाम्रा पितृहरूको आत्मालाई शान्ति प्राप्त हुन्छ भने यसले श्रोताहरूको मनलाई शान्त पार्छ। केही दिनदेखि 16 श्राद्धको समय चलिरहेको छ र यी दिनहरूमा त झन यस्ता कथा श्रवण गर्दै पितृलाई सम्झना गर्नु उत्तम मानिन्छ। प्राय हामी सबैलाई 16 श्राद्धको बारेमा केही न केही त थाहा नै छ, किनकि घरमा 16 श्राद्ध गर्नुभएको पनि देखेको नै छौँ। तर 16 श्राद्ध जसलाई पितृपक्ष पनि भनिन्छ, यो 16 दिन नै किन चल्छ त? आखिर 16 श्राद्धको अवधि 16 दिनको किन हुन्छ? यो कुरा हामी धेरैलाई थाहा छैन होला अनि यसको महत्त्व पनि विस्तृतमा बुझेका छैनौँ होला। आज हामीले यिनै कुराहरू विस्तृतमा बुझ्नेछौँ, त्यसैले यो भिडियोलाई पुरा हेर्नुहोला। पौराणिक कथा अनुसार यो 16 दिनको अवधि महाभारत कालमा कर्णको कथासँग सम्बन्धित छ। कर्ण जो आफ्नो जीवनकालभरि असीम दानी थिए, उनले गरिबहरू र ब्राह्मणहरूलाई निरन्तर धन, सुन, रत्न र द्रव्य आदि दान गरेका थिए। त्यति मात्र नभएर उनले इन्द्रदेवले छल गरेर माग्न आउँदा आफ्नो शरीरबाट छुट्याएर सुनको कवच र कुण्डल पनि दानमा दिएका थिए। यतिसम्म कि उनले आफू युद्धभूमिमा घायल भएर मृत्युको प्रतीक्षा गरिरहँदा पनि श्रीकृष्णले ब्राह्मण वेश गरेर माग्न आउँदा छेउमा भएको ढुङ्गाले हानेर आफ्नो सुनका दाँतधरि निकालेर दानमा दिएका थिए। तिनै कर्णको जब मृत्यु भयो र उनको आत्मा स्वर्गमा गयो, त्यहाँ उनलाई खानको लागि भोजन दिइएन। स्वर्गमा रहँदा उनका अन्य साथीहरूलाई विभिन्न प्रकारका परिकारहरू खान दिइन्थ्यो, तर उनलाई ठूला ठूला सुनका थालमा सुन र रत्नहरू मात्र दिइन्थ्यो, जसमा खानका लागि अन्न केही पनि हुँदैनथ्यो। आफूलाई गरिएको यस किसिमको व्यवहार देखेर उनी निकै निराश भएका थिए र एक दिन भोकले तडपिएर देवराज इन्द्रलाई सोधे, हे देवराज, मैले जीवनभर असीम दान गरेको थिएँ, तर मलाई किन खानको लागि भोजन दिइँदैन? कर्णको यो प्रश्नको जवाफ दिँदै देवराज इन्द्रले भनेका थिए कि तिमी दानवीर त हो, तर तिमीले आफ्नो जीवनकालभर केवल धन र सुन दान गर्यौ, तर कहिल्यै अन्नदान गरेनौ। यतिसम्म कि तिमीले त कहिल्यै आफ्ना पितृहरूलाई समेत भोजन अर्पण गरेनौ, तर्पण र पिण्डदान पनि गरेनौ। त्यसैले तिमीले अहिले स्वर्गमै आए पनि भोजन खान पाइरहेको छैनौ। यस्तो कुरा थाहा पाएपछि कर्णले देवराज इन्द्रसँग तर्क गरे। उनले भने कि उनलाई आफ्ना पितृहरू को हुन् भन्ने कुरा थाहा थिएन, त्यसैले कहिल्यै पिण्डदान गरेनन् र उनलाई भोजन दानको ज्ञान पनि थिएन, जसले गर्दा उनले सधैँ सुन, द्रव्य र वस्त्र मात्र दान गरे। उनले क्षमा माग्दै इन्द्रदेवसँग आफ्नो गल्ती सच्याउन एउटा मौका पनि मागे। जस्तै भए पनि कर्ण दानवीर थिए, त्यसैले इन्द्रदेवले उनलाई आफ्नो गल्ती सच्याउन एक मौका दिए र उनलाई 16 दिनको लागि पृथ्वीमा फिर्ता पठाए। ती 16 दिनहरूमा कर्णले आफ्नो पितृहरूको सम्झना गरे, उनीहरूको श्राद्ध गरे र उनीहरूलाई भोजन चढाए। उनले आफ्ना पितृहरूका लागि तर्पण र पिण्डदान पनि गरे। धार्मिक मान्यता अनुसार यही 16 दिनको अवधिलाई पितृपक्ष भनियो र यसरी हामीले पितृहरूलाई श्राद्ध र पिण्डदान गरेर 16 दिनको यो समय समर्पित गर्ने परम्परा सुरु भयो। अब सुनौ पद्मपुराणमा उल्लेख भएको जोगे र भोगेको कथा। यो कथा पितृपक्ष, श्राद्ध र दानको महत्त्वलाई उजागर गर्ने अत्यन्तै प्रेरणादायी धार्मिक कथा हो।
कथा अनुसार दुई दाजुभाइ जोगे र भोगे थिए। जोगे अत्यन्तै धनी थिए भने भोगे साधारण र गरिब थिए। जोगे धनी भए पनि श्राद्ध र पितृहरूलाई महत्त्व दिँदैनथे, तर भोगे गरिब भए पनि हरेक वर्ष श्रद्धापूर्वक पितृहरूको श्राद्ध गर्थे। जोगेकी श्रीमती पनि धनी भएका कारण निकै घमण्ड गर्थिन् र आफ्नो सम्पत्तिको प्रदर्शन गर्न मन पराउँथिन्। तर भोगेकी पत्नी भने आफ्नो पति जस्तै धार्मिक र मनकारी थिइन्। पितृपक्षको समयमा हरेक वर्ष श्राद्ध गर्नुपर्ने परम्परा थियो। यस क्रममा जोगेकी पत्नीले जोगेलाई श्राद्ध गर्न सम्झाइन्, तर जोगेले यसलाई अनावश्यक मान्दै पितृहरूको श्राद्ध गर्नुको महत्त्वलाई बेवास्ता गरे। उनले भने, हाम्रा पितृहरूलाई श्राद्धको कुनै जरुरत छैन, उनीहरूको आत्मा त पहिले नै मुक्त भइसकेका होलान्, त्यसैले यस्ता क्रियाकलापहरूमा हाम्रो समय बर्बाद गर्नु जरुरी छैन। जोगेकी पत्नी भने आफ्नो धनको प्रदर्शन गर्नकै लागि भए पनि श्राद्ध गर्न चाहन्थिन्। त्यसैले पतिलाई यदि श्राद्ध गरिएन भने गाउँलेहरूले आफूहरूको कुरा काट्ने र समाजमा आफ्नो इज्जत घट्ने कुरा सुनाइन्। जोगेले पनि समाजमा प्रतिष्ठा कायम राख्नकै लागि मात्र भए पनि धुमधामका साथ श्राद्ध गर्न सहमति जनायो। अब यो अवसर जोगेकी पत्नीलाई आफ्नो माइती बोलाएर भोज गराएर आफ्नो सम्पत्ति र धनी जीवनशैली देखाउने सही मौका हो जस्तो लाग्यो। त्यसैले ठूलो भोजको आयोजना गरिन् र धनी पाहुनाहरू तथा आफ्नो माइतीलाई पनि बोलाइन्। उनले श्राद्धको सबै तयारीका लागि भने भोगेकी पत्नीलाई बोलाइन्, किनकि उनी श्रद्धालु र धार्मिक थिइन्। भोलिपल्ट श्राद्धको दिनमा भोगेकी पत्नी बिहानै आइन् र सम्पूर्ण तयारी गरिन्। उनले जोगेकी पत्नीले भने अनुरूप थरी थरीका पकवानहरू पनि पकाइन् र आफ्नो घरमा पनि पितृका लागि श्राद्ध गर्नुपर्ने भन्दै समयमै आफ्नो घर फर्किइन्। दिउँसो जब सबै पितृहरू धरतीमा झरे, जोगे भोगेका पितृहरू पहिले जोगेको घर गए। त्यहाँ उनीहरूले देखे कि जोगेले श्रद्धाभन्दा सम्पत्ति र प्रतिष्ठाको प्रदर्शन गरिरहेको थियो। उनीहरूले देखे कि जोगेका सासू ससुरा र अन्य धनी पाहुनाहरूले उनीहरूले भन्दा पहिले नै खाना खाँदैछन्। आफ्नो सन्तानको यस्तो व्यवहार देखेर उनीहरूले आफूलाई अपमानित महसुस गरे र जोगेको घर छाडेर भोगेको घरतर्फ लागे। भोगेको घरमा भने अन्नको अभाव हुँदा यसपटक पितृहरूको नाममा केवल आगो मात्र बालिएको थियो। त्यसैले पितृहरूले त्यहाँ पनि केही खान पाएनन् र उनीहरूले आगोको खरानी मात्र चाटेर भोकै नदी किनारमा पुगे। केही समयमा नै त्यहाँ सबै पितृहरू भेला भए र आफ्नो आफ्नो सन्तानले गरेको श्राद्धको तारिफ गर्न थाले। सबैले आफूले के के परिकारहरू खान पाए भनेर पनि सुनाए। तर जोगे र भोगेका पितृ भने भोकै थिए, त्यसैले उनीहरू चुप थिए। उनीहरूले सोच्न थाले, यदि भोगे सम्पन्न हुन्थ्यो भने हामी यसरी भोकै रहन्थेनौँ। यही सोचेर उनीहरूलाई भोगेप्रति दया लाग्यो र चिच्याउँदै भोगेको घरमा धन आओस्, भोगे पनि धनवान भइदियोस् भन्दै नाच्न थाले। त्यस साँझ भोगेका छोराछोरी पनि भोकै थिए। उनीहरूले आफ्नी आमालाई भने, आमा, हामीलाई भोक लागिरहेको छ। आफ्ना पितृहरूको श्राद्ध समेत गर्न अन्न नभएकाले उदास भएर बसेकी भोगेकी पत्नीले दिक्क मान्दै बच्चाहरूलाई भुलाउनका लागि भनिन्, जाऊ, आँगनमा एउटा माटोको भाँडा राखिएको छ, त्यसमा जे पाउँछौ खाओ। बच्चाहरू आँगनतर्फ गए र एउटा माटोको भाँडा देखे। उनीहरूले त्यो भाँडालाई पल्टाए, त्यहाँ त सुनका सिक्काहरू थिए। यो देखेर उनीहरू दौड्दै आमा भएको ठाउँमा गएर सबै कुरा सुनाए। सुरुमा त भोगेकी पत्नीले पत्याइनन्, तर जब आफै आँगनमा गएर हेरिन् र देखिन्, उनी अचम्मित भइन्। यसरी पितृहरूको कृपाले गरिब भोगे पनि धनी बन्यो, तर धनी भएपछि पनि उसले कहिल्यै घमण्ड गरेन। त्यसपछिको हरेक पितृपक्षको बेलामा भोगेकी पत्नीले 56 परिकार तयार गर्थिन् र ब्राह्मणहरूलाई निम्तो दिएर श्राद्ध गरेर भोगेले आफ्ना पितृहरूलाई तृप्त बनाउँथ्यो र आफूले सकेको दान पनि गर्थ्यो, जसले गर्दा पितृहरू खुसी हुँदै गए र अझै आशीर्वाद दिँदै गए। यसरी भोगेको घरमा सम्पन्नता र समृद्धि बढ्दै गयो। यसबाट जोगेले पनि ठूलो पाठ सिक्यो र आफ्नो गल्ती स्वीकार गरेर आगामी वर्षहरूमा श्रद्धापूर्वक श्राद्ध गर्न थाल्यो। अब सुनौ गर्भ पुराणमा उल्लेखित मालिनीको कथा। यो कथाले पितृभक्ति, श्राद्ध र धार्मिक कर्तव्यहरूको गहिरो महत्त्वलाई उजागर गर्छ। यस कथाले पितृहरूको सन्तुष्टि र आशीर्वादको शक्तिलाई प्रकट गर्दै मानिसको अन्तर्मनमा श्राद्ध र भक्तिको महत्त्वलाई पुनः स्थापित गर्छ। कथामा मालिनी एक गरिब तर धार्मिक महिलाको नाम हो। उनी आफ्नो जीवनलाई श्रद्धा र भक्तिमा समर्पित गरेर बिताउँथिन्। यद्यपि उनीहरूसँग धेरै सम्पत्ति थिएन, तर उनको हृदयमा पितृभक्ति र धार्मिक कर्तव्यप्रति गहिरो प्रेम थियो। उनको पति देवदत्त भने गरिबीको कारणले चिन्तित थिए। उनले सधैँ सोध्थे, मालिनी, तिमी सधैँ पितृहरूको श्राद्ध, भक्ति र दानमा खर्च गर्छौ, तर हामीसँग आफ्नै लागि पर्याप्त सम्पत्ति छैन। के यो उचित हो? मालिनीले जवाफ दिन्थिन्, पितृको आत्मालाई शान्ति दिनु हाम्रो कर्तव्य हो। पितृहरूको आत्मा सन्तुष्ट भए उनीहरूले सधैँ हामीलाई आशीर्वाद दिन्छन्। हाम्रो समृद्धि उनीहरूकै आशीर्वादबाट हुन्छ। जब पितृपक्षको समय आयो, मालिनीले सधैँ झैँ श्रद्धा र भक्तिसँग पितृहरूको श्राद्ध गर्न तयारी गरिन्। तर यसपटक उनको घरमा केही पनि अन्न बाँकी थिएन। त्यसैले उनका पतिले श्राद्ध नगर्न सल्लाह दिए। तर मालिनीले भने, श्राद्ध श्रद्धा र भक्तिपूर्वक गरिन्छ, सामग्रीको कमीले फरक पर्दैन। म आफ्ना पितृहरूको तर्पण जसरी पनि गर्छु, जे पाए पनि गर्छु भनिन्। मालिनीले केही चामलको जोहो गरिन् र चामल र जलले मात्र पितृहरूको श्राद्ध गरिन्। उनको श्रद्धाले पितृहरू पनि तृप्त भए र उनलाई आशीर्वाद दिए कि उनको परिवारमा सधैँ सुख, शान्ति र समृद्धि कायम रहोस्। यस आशीर्वादले उनको जीवनमा सकारात्मक परिवर्तन ल्यायो। केही समयपछि उनको परिवारमा समृद्धि छायो र अनपेक्षित धन लाभ पनि भयो। उनले आफ्नो श्रद्धा र भक्तिका कारणले गर्दा आफ्नो जीवनमा शान्ति, प्रेम र धनको कमी कहिले महसुस गरिनन्। साथीहरू, माथि उल्लेखित कथाहरूले हामीलाई सिकाउँछ कि श्रद्धा, भक्तिपूर्ण मन र सच्चा दानको महत्त्व कति ठुलो छ। धन र साधनको अभाव नै भए पनि श्रद्धा र भक्तिले जीवनमा धेरै कुरा सम्भव बनाउँछ। यी कथाहरूले बताउँछन् कि पितृहरूको तर्पण गर्ने कार्यमा धन र भौतिक सम्पत्तिभन्दा श्रद्धा नै प्रमुख हुन्छ। सादा मन र सच्चा निष्ठाले मात्र पनि पितृहरूलाई तृप्त पार्न सकिन्छ, जसले गर्दा पितृहरूको आशीर्वाद प्राप्त हुन्छ र जीवनमा सुख, शान्ति र समृद्धि कायम रहन्छ। यी पितृपक्षसँग जोडिएका हाम्रा पौराणिक कथाहरूले पनि यही तथ्यलाई जोड दिन्छन्। वास्तवमा 16 दिनसम्म चल्ने यस पितृपक्ष केवल धार्मिक कर्तव्य मात्र नभएर एउटा पारिवारिक दायित्व पनि हो, जसले हाम्रो समाज, संस्कार र परम्परालाई जगेर्ना गर्न मद्दत गर्छ। हिन्दू दर्शनले आत्मालाई अमर मान्छ। शरीर नाशवान भए पनि आत्मा सधैँ रहन्छ। यो श्राद्ध एक प्रकारको पुल हो, जसले हामीलाई हाम्रा पितृहरूको आत्मासँग जोड्छ र उनीहरूको आशीर्वाद प्राप्त गर्न मद्दत गर्दछ। पितृहरूले आफ्ना आशीर्वादद्वारा हामीलाई जीवनमा धेरै कुराहरू दिएका छन् र श्राद्धको माध्यमबाट हामी उनीहरूप्रतिको कर्तव्य पुरा गर्न सक्छौँ। त्यसैले पितृपक्षको 16 दिन पितृहरू तथा हाम्रो लागि पनि एक विशेष समय हो र यो अवधिमा गरिने हरेक अनुष्ठान, श्राद्ध, तर्पण र पिण्डदानले पितृहरूको आत्मालाई तृप्त गर्छ। साथै यस समयमा गरिने दानको झन विशेष महत्त्व हुन्छ। भगवानले भन्नुभएको छ कि सच्चा समर्पण र सच्चा मनले गरिने दानले मात्र वास्तविक फल प्राप्त हुन्छ। त्यसैले श्रद्धा र भक्ति सधैँ तपाईँको मनमा रहिरहोस् भन्दै आजलाई बिदा हुन चाहन्छौँ। तपाईँलाई आजको पितृपक्षसँग जोडिएका कथा सुनेर राम्रो लाग्यो भने आफ्नो पितृहरूको सम्झना गर्दै कमेन्ट बक्समा जय पितृदेव लेख्न नभुल्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला। अर्को श्रृङ्खलामा फेरि भेटौँला। हस्त धन्यवाद। जय पितृदेव।